सबैलाई होवा नमस्कार। देश विदेश रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई श्रम संस्कृति पार्टी बलम्ताको तर्फबाट होवा नमस्कार। म हेम चामलिङ सम्पूर्ण बलम्तावासीलाई आज हामी बलम्ताको केन्द्र माझगाउँ स्थित हेपो परिसरमा सरसफाइ कार्यक्रम श्रम गर्दैछौँ। हेर्नुहोला, सम्पूर्ण सक्रिय साथ लागौँ। जय देश, जय हर्क साम्पाङ, जय माटो। यसमा हामी बलम्ताबाट सक्रिय साथ लागि परेका छौँ। अब हेर्नुहोला, देखाउँदैछु हेपो परिसर। यो हेपो परिसर बढी यो मान्छेको बस्ती कम भएको हुनाले सम्पूर्ण छोराछोरीहरू, सम्पूर्ण बुहारीहरू सम्पूर्ण विदेशी रोजगार सहरमा जाने भएको हुनाले हाम्रो गाउँघर रस्ती बस्ती बारीहरू नै खेतहरू नै यस्तो भएको छ। जुन यता देखिएको मेरो बारी हो, हेपो भवनलाई पनि यहाँ दिएको हो, यहाँसम्म प्रसूति गृहसम्म त्यसमा मैले निःशुल्क दिएको थिएँ। यसमा खानेपानी पनि को जिडोल्टीको रिजर्भ ट्याङ्क पनि निःशुल्क दिएको छु। त्यसलाई पनि म देखाउन चाहन्छु, हेर्नुहोला। अब मान्छे जन्म भएपछि कसरी गर्ने त, सम्पूर्ण बाँझिएको छ। तँ श्रमदान गरौँ।
अब सुकेपछि जलाउने हो। जय देश जय माटो। हामी लिम्चुबुङ गाउँपालिका वडा नम्बर 4 श्रम संस्कृति पार्टीबाट चाहिँ आज 2082 साल फागुन 30 गते शनिबार आज हामी श्रमदान, पहिलो श्रमदान सुरु गरेको छौँ।
यसरी खटिराखेको छु मजाले।
जय देश जय माटो जय श्रम संस्कृति जय हर्क साम्पाङ जय हर्कबाट।
जय हर्कबाट। हाम्रो बलम्ताको हेपो परिसर यसरी जङ्गल बनेको हुनाले हामी अब त श्रमदानद्वारा बलम्तावासी सबै त समेटिन सकेको छैन। बलम्ता साबिकको 1 देखि 9 सम्म हामी नजिक नजिक रहेका वडा नम्बर 4 र 5 मात्र रहेका आज खटिरहेका छौँ। बिस्तारै बिस्तारै हामी जोडिनेछौँ, आफ्नो आफ्नो गाउँ टोल विकास बनाउनेछौँ। यसमा चाहिँ हाम्रो यो काराको रुख मेरो हो, उतापट्टिको बारी मेरो हो। यो जग्गा पनि मैले निःशुल्क प्रदान गरेको थिएँ हेपोलाई। यो प्रसूति गृहदेखि पछाडिदेखि सबै मेरो नापेको जग्गा पर्छ। यिनी खानेपानीको जिरोटीको पनि रिजर्भ ट्याङ्क मैले निःशुल्क प्रदान गरेको थिएँ, प्रदान गरेको छु।
कतेम गएका राखी कतेम सोधिनका
ए भान्जी, यहाँ त्यो भान्जी बजी ल कहाँ चायवाले कालाई फुलहरू रोपेको छन्, वरिपरि वरिपरि जङ्गल छ।
काना ओका चाहिँ कालेको है
अनि के भयो र?
साइला
हजुर छ्यामी,
ओका चाहिँ कासुङको है।
ल ल सफा गर्ने हो। हामी बिगार्ने होइन, हामी सपार्न आएका हौँ, सपार्न खोजिरहेका छौँ। यहाँको कार्यालय सहायकले के गरोस् त, हाम्रो हेपो परिसर पनि हेर्नुहोला, यस्तो किसिमको छ। म देखाउन लागिरहेको छु तपाईँहरूलाई। बलम्ता स्वास्थ्य चौकी, लिम्चुङ गाउँपालिका, वडा नम्बर 4, उदयपुर। आज शनिबार हामी श्रम गरिरहेका छौँ, श्रममा खटिरहेका छौँ। सम्पूर्ण जनताहरू त जोडिएका छैनन्। आज हामी मात्र श्रम संस्कृति पार्टीमा आस्था राख्ने, श्रमले नै देश बन्छ, हामी बन्छौँ श्रमद्वारा नै भन्ने हामी आस्था राख्ने जुन जुन व्यक्तिहरू छौँ मात्र जोडिएका छौँ। अब सम्पूर्ण हाम्रो टोलवासीहरू श्रममा हामी जोडियौँ। हामीले जहिले पनि हाम्रो वडा नम्बर 4 को टोल विकास सुधार, टोल विकास संस्थाबाट श्रमै गरेका छौँ, तर पनि केही मात्रामा चाहिँ श्रम संस्कृति पार्टीमा आस्था राख्नु भएको छैन। आफ्नो आफ्नो विचार हो, तर श्रमले गर्दा नै देश बन्छ भन्ने हामीलाई महसुस गरेका छौँ, मनन गरेका छौँ। अवश्य पनि हर्कबाटलाई साथ सपोर्ट दिनेछौँ भन्ने विश्वास गर्छौँ। जय माटो, जय देश, जय हर्क साम्पाङ, जय श्रम संस्कृति, जय देश।
ठुक्क मैले ठुलो बारू ल्याउनु पर्ने रहेछ।
फुलहरू भवन यसरी सजिस डेकोरेसन गरिएको छ, तर वरिपरिको झारहरू, तितेपातीहरू, बनारहरू सफा गरेको छैन। नयाँ भवन निर्माण भएको छ। यो चाहिँ कर्मचारी बस्ने आवास बनिएको छ। निर्माण कार्यमा भइरहेको छ, निर्माण कार्य पुरा भएको छैन।
एउटा धेरै काम गरेको होला।
हाम्रो अग्रज बहराम राई केही बोल्दै हुनुहुन्छ श्रम संस्कृतिको पार्टीको बारेमा। यस विषयमा केही बोल्नुहोस् त दाइ।
श्रम संस्कृति पार्टीको लिम्चुङ गाउँपालिका वडा नम्बर 4 बाट आज हाम्रो फागुन 30 गते सुरु गरिरहेका छौँ र यो हामी श्रम नगरी देश बन्दैन भन्ने हाम्रो सबैको सोच भएको हुनाले हामी काम सुरु गर्दैछौँ। कोही प्रतिनिधिहरू थुप्रै बाँकी छ, तर यो आज अलिकति पारा नमिलेर मात्र हो, पारा मिलाउँदै जानेछौँ। हवस् त, धन्यवाद।
धन्यवाद।
यो जय माटो, जय देश, जय हर्कबाट।
जय देश, जय हर्कबाट। हामी अवश्य पनि देश बनाउने कुरा गर्छौँ, विभिन्न नेताहरू कुरा गर्छन्, तर आफ्नो टोल आफ्नो गाउँ पहिले बनाउनु पर्यो, विकास गर्नु पर्यो, त्यसपछि समाज, समाजदेखि जिल्ला, यसरी समाज गरिसकेपछि मात्र देश बन्छ।
एकदमै वालाले त्यो झानीपट्टि काटिदिनु पऱ्यो घाँस
अवश्य पनि यो निर्वाध कुरो हो। अवश्य पनि सबैले मनन गरौँ, यसमा सत्यता छ। सत्य कहिले टिक्दैन, झुटो कहिले टिक्दैन।
यो पाइप पनि लानु भयो।
हर्क हाम्रो संस्कृति पार्टीका अध्यक्ष, उहाँको गीत, उहाँकै शब्दहरू घन्किरहेका छन्। श्रमदाता हो, तपाईँ नै हो देश बनाउने भनिरहेको छ। देश बनाउने कुरो पछिको कुरा हो, पहिले हाम्रो घर आँगन बनाऊ, आफू बनाऊ, त्यसपछि हाम्रो टोल बनाऊ, हाम्रो समाज बनाऊ, त्यसपछि देश बन्छ। एक एक गर्दा गर्दै हजारमा परिणत हुन्छ। एक्लै थुकी सुखी, सैले थुकी नदी। हाम्रो यहाँ देखिरहेको छु सर्वमान्य हाम्रो अग्रजहरू, मलाई पढाउनु भएको भुपु हेर सर रिटायर अवस्थामा जुन भूपेन्द्र सिंह राई कोक्पा अनि हाम्रो बखतराम दाई हुनुहुन्छ।
नापासिंह
यहाँ अलिक अग्रज चाहिँ एजेटमा चाहिँ
होइन है माइला
यहाँबाट हेर्दाखेरि हाम्रो बलम्ता माझगाउँ केन्द्र, जुन बलम्ता साबिकको गाविस अहिलेको वडाको केन्द्र यस्तो किसिमको देखिन्छ। कुहिरो धुमिएको छ, यसरी घाम लागिरहेको छ, चिसो चिसो मौसम छ। अवश्य पनि यो मौसम परिवर्तनको अवस्था हो, बर्खा लागेको छ। त्यसरी पनि यहाँदेखि चाहिँ माथि साबिकको वडा नम्बर 3 चलिस्तेमा पर्छ, जुन यहाँ नन्द राईको पसल घर छ। यस्तो छ। श्रमदाता हो देश बचाउन, श्रमदाता हो।
एउटा पुवाली होइन
देश विदेशबाट आफ्नो गाउँको र आफ्नो माटोको माया गरेर आफ्नो गाउँको लागि, टोल विकासको लागि, गाउँ विकासको लागि सहयोग गर्नुभएका सम्पूर्ण आर्थिक रूपमा, भौतिक रूपमा प्रदान भएको सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीलाई सम्झिरहेका छौँ। तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझ पनि सहयोगको क्रम जारी छ, अवश्य पनि हामी अपडेट गर्दै लानेछौँ।
बनमारा नहमा त्यो भुरे।
ऊ तल पनि खटिरहनु भएको छ। प्राय प्राय तल सकेर आएका छौँ, तर बाँकी रहेका बुटेनहरू उखेरिराख्नु भएको छ, काटिराख्नु भएको छ। माटोमै जन्मिन्छौँ, माटोमै हुर्किन्छौँ, माटोमै उब्जेका अन्न खाएर हामी आफ्नो शारीरिक वृद्धि विकास हुन्छ अनि हामी यही माटोमा विलिन हुन्छौँ। जय माटो। पहिलो श्रमदान उदाहरण छ। हामी टोल विकास संस्थाबाट नियमित श्रमदान गरिरहेका छौँ, तर पनि श्रम संस्कृति पार्टीबाट आज पहिलो सुरुवात दिन हो। यहाँ हाम्रो बहिनी श्रम गरिरहनु भएको छ। हाम्रो बलम्ताको संयोजक पनि हुनुहुन्छ। नानी, केही अघि पनि राख्नुभयो, अहिले पनि केही मत विचार अभियान राख्न अनुरोध गर्दछु।
नमस्कार। नमस्कार, जय श्रम जय माटो। हामी चाहिँ मेरो नाम चाहिँ ग्याउनी राई, लिम्चुङबुङ गाउँपालिका वडा कमिटी संयोजक। श्रम संस्कृति पार्टी 2082 फागुन 1 गते सङ्गठन निर्माण गरेर हामी छोटो समयमा चुनावी आम निर्वाचन गर्न सफल भएको छौँ होइन। यो बलम्ताबाट राम्रो नतिजा हामीले पस्केको छौँ श्रम संस्कृति पार्टीले। आज 2082 साल फागुनको 30 गते शनिबार पहिलो श्रमदान यो हाम्रो लिम्चुङबुङ गाउँपालिका वडा नम्बर 4 स्वास्थ्य चौकी स्वास्थ्य भवनको कम्पाउन्ड एरिया सरसफाइ गर्ने अभियानमा जुटिराखेको छौँ। यो हाम्रो भेला, यो हाम्रो जनश्रमदान एकदमै उत्साहपूर्वक भएको छ। मैले नसोचेको यति हुन्छ भनेर, यतिजना जमघट हुन्छौँ भनेर, तर आज एकदमै हामी उत्साहपूर्वक हामी काम गरिराखेको छौँ। हामी यहाँबाट हाम्रो पहिलो श्रमदान सुरु गरेको छौँ। अब आइन्दा समयहरूमा हामी निरन्तर श्रमदान गर्नेछौँ। म यही बाचा गर्दै जय श्रम संस्कृति पार्टी, जय हर्कवाद, जय हर्क साम्पाङ, जय श्रमदान, जय देश, जय देश।
जय जय देश। हामीलाई सम्पूर्ण हामी बलम्तावासी हाम्रो जिल्ला संयोजकज्यू धन्यवाद दिन आउँदैछौँ है भन्नुभएको र हामीलाई थप उत्साह र जोस बढेको छ। अवश्य उहाँहरू आउनुहुन्छ, हामीलाई जोस र हौसला बढाउनु हुनेछ भन्ने विश्वास लागिरहेको छ। यसमा हामी स्वस्फूर्त तरिकाले कसैलाई पनि लोभ लालसा कसैले फगाएर हामी लागेका होइनौँ। श्रम संस्कृति पार्टी हर्कले गरेका जुन कार्यहरू छन् धरानमा गएर प्रत्यक्ष म पनि अवलोकन भ्रमण गरेको थिएँ। उहाँको कामबाट, उहाँको सिद्धान्तबाट म पनि प्रभावित भएका थिएँ। यहाँ सम्पूर्ण हर्कलाई, हामीलाई मात्र नभएर सम्पूर्णलाई, सबैलाई नै हामी हर्कको ऊदेखि प्रभावित छौँ, सिद्धान्तदेखि, हर्कवाददेखि।
हामी यहाँ नाचिरहेछ है।
तर पनि हामी बिस्तारै बिस्तारै यस श्रम संस्कृति उसमा जोडिनेछौँ भन्ने विश्वास गरिरहेका छौँ।
हर्क बाँधेन हर्क पस भन्नु है काममा।
यहाँ हाम्रो स्वास्थ्यकर्मीहरू तपाईँहरू नै हुनुहुन्छ। यहाँ बोतल जताततै फाल्नु भएन, यहीबाट हामी सल्लाह सुझाव दिँदैछौँ। तपाईँहरू नै स्वास्थ्यमा काम गर्नुहुन्छ, तपाईँहरूले नै फोहोर गर्नुभयो भने के अर्थ रह्यो र? डस्टबिनमा हाल्नुपर्ने हुन्छ, कसरी विसर्जन गर्नुपर्ने फोहोरलाई त्यो पनि तपाईँलाई भनिराख्नु पर्दैन होला। यसरी हामी हाम्रो हेपो परिसर श्रमदानबाट सरसफाइ गर्दछौँ। यहाँ हाम्रो पुरानो रिजर्भ ट्याङ्क खानेपानी यहाँबाट 4देखि 7, 8, 9, 5मा रहेका हामी जनताहरू खानेपानी अपुरो भएको हुनाले, अभाव भएको हुनाले पछि हाम्रो हिन्दूपाल राई जीको जुन मामा हुनुहुन्छ उहाँको उसमा स्पोन्सरबाट हाम्रो बलम्ताको जिल्ला वडा नम्बर 4 र 5, 8, 9 लाई खानेपानी ट्याङ्क, रिजर्भ ट्याङ्क आरटी उपलब्ध गराएको छ। त्यसमा हामी यहाँ लाभान्वित छौँ। यो चाहिँ जग्गा कसको पर्छ भन्दाखेरि म स्वयं बोलिरहेको छु। म आफ्नै स्वेच्छाले म यो दान गरेको छु, निःशुल्क दान गरेको छु। यसमा मेरो बारीहरू सम्पूर्ण झोर जङ्गल भइरहेको छ। हजुरआमाको पालामा, कोकुको पालामा, आमाको पालामा, बाउको पालामा यहाँ उर्वर जग्गा हो। अहिले यस्तो भइरहेको छ। तैपनि मेरो आफ्नो स्व प्रयासले गर्दाखेरि हामी श्रीमतीसँग केरा रोपेका छौँ अनि अम्लिसो रोपेका छौँ। यसरी पनि उपलब्धि हासिल गर्न सकिन्छ भनेर। यताको जग्गा यो कारुवाहरू छन्, त्यो देखिएको प्रसूति गृह हो। त्यहाँ त्यो पछाडिदेखि यहाँसम्म मेरै जग्गा पर्छ। पछि हेपोलाई म स्वेच्छाले प्रदान गरेको थिएँ, निःशुल्क प्रदान गरेको थिएँ, गरेको छु। तपाईँहरूलाई जानकारी गराएँ सम्पूर्ण। यी यसरी लागि परेका छौँ। यो सम्पूर्ण यो हाम्रो तितेपाती खर सम्पूर्ण कुराहरू एक ठाउँमा जम्मा गर्छौँ। पछि सुकेपछि जलाएर विसर्जन गर्नेछु सोचेर। तर जहाँ पाए त्यहीँ चाहिँ हामी विसर्जन गऱ्यो जलायो भने आगलागीको खतरा हुन्छ सोचेर एक ठाउँमा सुरक्षित ठाउँमा हामी जलाउनेछौँ, विसर्जन गर्नेछौँ। सुकेपछि होसेपछि। जय देश, जय हर्कपथ, जय माटो। गफले बन्दैन देश, श्रमले बन्छ भन्ने हर्कको विचार पथलाई हामी आत्मा अनुसरण गरौँ। धन्यवाद। यसरी जम्मा गरेका छौँ। यो सुकिसकेपछि हामी अवश्य पनि विसर्जन गर्नेछौँ, सुरक्षित ठाउँमा लगेर जलाउनेछौँ। यो प्रसूति गृह हो। यो नयाँ भवन चाहिँ आवास भवन हो कर्मचारीको लागि। मै हुँ श्रमदाता। नानी एकचोटि हेरेको खै यहाँ इच्छा, यहाँ हुने इच्छा। म हुँ श्रमदाता, हार्दिनँ म अरूको, हेर्दिनँ म अरूको आस, बेच्दिनँ म, बन्दिनँ म जिउलो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। रिम्चुङ उदयपुर, जय संस्कृति पार्टी।
चुनाव चिन्ह माटो हो, देश बेच्नेहरू अब आराम गर्ने दिन आएको हो। हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। माटोमा माटोमा, माटोमा माटोमा। दिदी बहिनी दाजुभाइ सोच्ने कुरै छैन, ढुक्कसँग जय माटोमा भोट हाल्नै पर्छ। दिदी बहिनी दाजुभाइ सोच्ने कुरै छैन, ढुक्कसँग जय माटोमा भोट
श्रम गरेको कु श्रम गरियो।
हजुर
भए हर्क जिताउँ सबैले। जय माटो जय माटो हर्क जिताउँ सबैले।
जय माटो,
नेपाली जनता के भन्छ, हर्क साम्पाङ ल्याऊ भन्छ।
जय माटो।
जनता के भन्छ,
फोटो अगाडि खिचाउनु दाजु, भिडियो।
नेपाली जनता के भन्छ, हर्क साम्पाङ ल्याऊ भन्छ।
हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
सामान पनि लिएर हाम्रो सबै सामानहरू।
यसरी श्रम गरेका छौँ। यो वस्तुहरूलाई पनि काम गर्छ भनेर हामी दुईटै काम फटे गरेका छौँ। एउटा ढुङ्गाले दुईटा चरा खसाएका छौँ। पशुपतिको यात्रा सिद्राको व्यापार होइन त माजु? पशुपतिको यात्रा सिद्राको व्यापार।
आसिम कसे कहाँ
श्रम पनि गरियो, आफ्नो वस्तुभाको लागि घाँस पनि काटियो। यसरी सफा हुन्छ।
सानो ऊ आसिम नानी ल सोलाई नानी ओड्डा नि ओड्डा।
अब आजको हाम्रो श्रमदान यतिकै स्थगित राख्छौँ। आउँदो दिनहरूमा नियमित गर्ने नै छौँ, अपडेट गराउँदै लाने नै छु। अहिलेको लागि हामी अब फोटो सेसन गरेर केही मन्तव्यहरू राख्नुहुने अरूहरूले राखेर हामी आफ्नो आफ्नो घरतर्फ लाग्नेछौँ।
आसिम कहाँ सोलाई कसे नानी नानी मानिलो एकमा साधारण दिएको छ कहाँ कसे खाना त यिनीहरूको ए।
भवनलाई माइसे त इमो कामलाई मात्रै न अब।
यहाँ भान्जी ए छ्यामी
सबै नाना अलि सुब्बामा नाना अलि अगाडि आउनु है, अलि नजिक नजिक आउनुहोस् है।
जे झर्के सिक्ने। हामी अब लगभग लगभग सरसफाइ कार्यक्रम अन्त्यतिर आइसकेका छौँ। बाँकी रहेका कुरा फेरि पनि हामी अवश्य नै गर्नेछौँ, यसरी जोडिनेछौँ। आज पहिलोचोटि भएको हुनाले सम्पूर्णलाई जानकारी हुन सकेन, उपस्थित हुन सकिरहेको छैन। अवश्य पनि हामी एकजुट भएर निरन्तर लागि पर्नेछौँ। जय माटो, जय देश, जय हर्कपट, जिन्दाबाद, जय देश। धन्यवाद। म हेम चामलिङ।
हर्क साम्पाङ हर्क साम्पाङ श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी लिम्चुङबुङ लिम्चुङबुङ बलम्ता
जिन्दाबाद, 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 जिन्दाबाद,
बलम्ता हर्क साम्पाङ हर्क साम्पाङ श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी हर्कपट
जिन्दाबाद, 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 निरन्तर रहोस्, निरन्तर रहोस्,
हर्कपट श्रमदान श्रमदान
जिन्दाबाद, अमर रहोस्,
बलम्ताको बलम्ता बलम्ता
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
जय हर्क साम्पाङ
जिन्दाबाद,
जय देश, जय माटो।
जय देश।
धन्यवाद यहाँहरू सबैलाई, हामी सबैलाई देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरू सबैलाई धन्यवाद। यसरी हाम्रो टोल विकास गरिरहेका छौँ श्रम गरेर। धन्यवाद सबैलाई। श्रमदान गर्ने।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली।
धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदै।
धन्यवाद यहाँहरू सबै, हामी सबैलाई।